चित्त बुझ्यो नि आजको पर्फर्मेन्स? सर्टै सर्ट दामी, एनर्जी बवाल भयो होइन। अब सरी भन्नेले भनिसक्यो। जहिले एक्लै आए पनि भाइले एक दिन देखाउने हो, एक दिन देखायो पुग्यो न, त्यो सधैँ देखाउनै पर्छ भन्ने छैन होइन। जो हाम्रो फुल पश्चिम सपोर्टमा छ।
कन्सेप्ट चाहिँ नयाँ हो। मैले चाहिँ खाँदैन अलिकति कस्तो अर्कै लाग्छ क्या, किनभने
नाच देऊ न मुजी।
यस्तो हो।
हो।
यसरी घुमाएर हाल न यार, अनि पो सुहाउने भयो त फेरि एकचोटि।
एकचोटि, वान्स मोर, वान्स मोर। ओ हापु भाइ, के छ? ए, यङ भाइको पर्फर्म त सकिसक्यो नि त, यङ भाइको पर्फर्म बवाल भयो।
स्टार्टबाटै हामी चेतन दाईलाई नेपालको सिटुमा गइरहेको छौँ र हाम्रो स्टार्टिङ भ्लग आजको मुख देखाएर हाम्रो चेतन दाईको स्टार्ट गरौँ, किनकि लट्स अफ भ्युज आउँछ भन्ने सुनिरहेको थिएँ मैले होइन।
हामी गइरहेछौँ।
भाइरल म्यानहरूसँग घुम्यो भने त्यस्तै हो केटा हो, पैसा टन्नै आउँछ होइन। अनि त्यही हो, सबैलाई welcome छ हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी नेपालको सिरपेच गइरहेछौँ होइन। अब यहाँ इनड्राइभ चाहिँ आइसक्यो, अब त्यही हो, ट्याक्सी आइसक्यो, अगाडि गइरहेछौँ सबै हामी। एक फोन पनि आइसक्यो, ल अपडेट। ल ठिक छ केटाहरू सब, ड्रेसअप चाहिँ बवाल लाग्यो है चेतन दाई। जे होस् मैले कमाइरा मान्छे र भाइरल मान्छेहरूले लुगाहरू बवाल बवाल लाउँछ भन्छन्, हो रहेछ। मैले आज देख्यो पनि।
आज चेतन दाईलाई कन्ट्रोल गर्नुपर्ने हो, टाइम टाइम हानिदियो भने भेजा भइदिएन।
फेरि उता केटाहरू फेरि भाइ ग्याङ टोली सब यताउता छरेर बसिरह होलान् होइन। आधा केटाहरू उताबाट आइरह होलान्, आधा यता, अब हामी यताबाट गइरहेछौँ। त्यही हो, आज रमाइलो हुन्छ, त्यही हो केटा हो, रमाइलो हुन्छ होइन त। स्टे ट्युन, बवाल हुनेवाला चाहिँ क्यामेरा फुट्न सक्छ है, गाह्रो हुन्छ नि फेरि क्यामेरा फुट्यो भने मलाई भोलि आएर भ्लग बनाउन, तर फुट्न सक्छ। म सेफ्टी साथ राख्छु क्यामेरा चाहिँ, ढुक्क भएको छ, कोही भाइहरूको हातमा दिएर टक्क ल खिच भाइमा पारा दिनुपर्छ, त्यही हो। अनि हाम्रो म्युजिकहरू किन आइरहेको छैन, यो त्यो भइरहेको होला, भ्लगहरू अलिक कमै आइरहेको छ किन यो भइरहेछ केटा हो, सब एडिटिङमा छ, कामहरू भइरहेछ, ढ्याप्प बिस्तारै अब हुन्छ नि, यस्तो टाइमिङ हेरेर र मुहुर्त हेरेर हाल्नुपर्ने भएको छ होइन। अहिले हाम्रो पछाडि अगाडि सबै ठाउँ शनि नै शनि लागेका छन्, त्यसले गर्दा अलिक गाह्रो छ। अब बिस्तारै सबै अन प्रोसेस छ है, फेरि ढ्याप्प जुन दिन पनि आउन सक्छ।
जति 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 चल्न लाग्यो, भाइरल हुन लाग्यो, उति उति हेटरहरू पनि बढ्न आँटे।
त्यही हो अपडेटहरू। त्यो त दाइ, त्यो अहिलेबाट हो र होइन त केटा हो, त्यो त भइहाल्छ, त्यो नर्मल कुरा हो।
सब मिलाएर झार्नुपर्छ।
सब मिलाएर टक्क। पहिला शनिहरूलाई साइड लाउनु पऱ्यो, त्यसैले आज हामी शनिबार नेपालको सिरपेच गइरह हो, शनिहरूलाई निकाल्न होइन।
आज प्लट ट्विस्ट माथि प्लट ट्विस्ट पनि हुनसक्छ।
जे नि हुनसक्छ, त्यही हो, चिल हुन्छ केटा हो, रमाइलो हुन्छ। पश्चिमी केटाहरूको पारा नै बेग्लै हुन्छ नि त होइन त। त्यसैले पश्चिमी केटाहरूलाई एक्लै देखेर जहाँ पायो त्यहाँ हेरिदिने होइन के, भोलिको दिन गाह्रो पर्छ केटा हो, गाह्रो पर्छ, जोसुकै जहाँको ग्याङ भए पनि होइन त।
एक्सनको रियाक्सन
रियाक्सन पनि हुने हो, त्यसैले अलि सोचेर गर्नुपर्छ हरेक कामहरू, त्यही हो केटा हो। ल अब चाहिँ हामी सिधै नेपालको सिरपेचको स्पटमा भेटौँ है। केटाहरूको हुल हामी स्पटमा पुगिसक्यो है केटा हो, सब ऊभित्र छिरिरहेको छ हाम्रो केटाहरू सबै। ल ठिक छ त, 10 जनाभन्दा बढी छिराउन पाउँदैन अरे अब, तर हामी सब छिर्छौँ होला सकेसम्म त होइन त। शैलु भाइ तिमीले त जानै पर्छ है। ठिक छ माहौल, ठिक छ आज। आज चलबल माहौल छ होइन त।
आज दिन्छ, आज हुन्छ।
होइन त भाइ, जाउँ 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 न, जाउँ न, जाउँ न जाउँ, जति छिर्छ हामी त बाहिर रमाइलो गरौँ। अस्ति आयो भित्र छिरेर पनि त्यस्तो काम केही थिएन। ठिक छ। Vlog, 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 vlog. Welcome, welcome, welcome to my vlog. हो, यसरी रमाइलो गऱ्यो भने त भ्युज आउँछ नि त। आज अलि चट नाच देऊ न मुजी। ओ दामी। भित्र गएर डान्स गरिदिउँ न त हामी स्टेजमा। हामी हिपहप डान्सर हो मुजी भन्।
यसरी घुमाएर हाल न यार, अनि पो सुहाउने भयो त फेरि एकचोटि।
एकचोटि, वान्स मोर, वान्स मोर। ओ हापु भाइ, के छ? के हो, कति राउन्डसम्म गयो तिमी? अहिले त आउट है, आउट हो। ठिक छ, ठिक छ, ठिक छ, आउन। चिक्री चिक्री चिक्री। परबिन दिइदेऊ न बालासाला, काम छैन। हामीसँग ठुलो वाला हतौडा छ त।
केटाहरू हामी सब बाहिर निस्क्यौँ अनि यङ भाइको पर्फर्म त सकिसक्यो नि त। यङ भाइको पर्फर्म बबाल भयो, दामी भयो, ठिक छ, सबले सपोर्ट गर्नु पऱ्यो। अब यो सेमी फाइनल हो होइन, अब रोड टु फाइनल, अब फाइनलको लागि माहौल तात्यो, दामी भयो यहाँ। अनि हाम्रो केटाहरू सबै गइरहेको छ। बाघ भाइ welcome छ तिमीलाई मेरो भ्लगमा।
दाइ अरे बाबा यो भाइले दामी हान्छ है।
कस्तो भयो त पर्फर्म, कस्तो लाग्यो यङ भाइको? दामी होइन? होइन त?
ग्याङ होला आफ्नो ठाउँमा माछे पश्चिमी उडी यहाँ छिरेपछि माछे तेरो ग्याङको पनि के लाग्दैन।
ल अब बेलुकासम्म यो क्लिप काटेर काक्क भाइरल भइहाल्ने।
होइन, यो क्लिपै हाल्नु।
अँ हाल्छु, यो त भन्नै परेन नि। ल केटा हेर्दै गरौँ, अब एकछिनमा सबै आर्टिस्टहरूलाई भेट्नुपर्छ।
ओपन च्यालेन्ज।
हाम्रो सबै केटाहरूलाई अब एकछिनमा भेटघाट गरेर होइन आर्टिस्टहरूलाई अब उनीहरूको पक्ष के कस्तो हुन्छ त्यो बुझ्नुपर्छ केटा हो। ल हेर्दै गरौँ। ल है केटा हो, अब चाहिँ हाम्रो घनश्याम दाइले चाँडै हुन्छ नि, अब यो हाम्रो कुन ठाउँ रे, बालकुमारी होइन, बालकुमारी ठाउँमा अब चाँडै ऱ्याबिट मोमो भन्ने हाम्रो बिजी क्याफे छ होइन।
बालकुमारीमा
मेबी म तिमीहरूको यो लोकेसनहरू यो सबै हालिदिन्छु होला।
यस्तरी यस्तो
अब दुई तिनवटा शब्द सुनिदिउँ न, अब हाम्रो घनश्याम दाइले के भन्नुहुन्छ?
अब यो चाहिँ हामीहरूले नेपालमा कस्तो भनेपछि कसैले नगरे युनिक ल्याउँ भन्ने कुरा मात्रै हो नि, युनिक टेस्ट युनिक कुराहरू होइन। अनि कस्तो भनेपछि अब यो कस्तो चल्छ के चल्छ भनेर मात्रै फिडब्याक लिएर हो। तैँले मेरो जम्मै आफन्त चिनेका साथीभाइहरू सबैलाई त्यसैले एडभर्टाइजको लागि भने हो होइन। आफूले चिनेको सबै सर्कलमा तपाईँहरूले पनि भन्नु पऱ्यो, एकदम बवाल तरिकाले हामीले गर्ने हो, इन्भेस्ट गरेर हो होइन, बब्बाल बनाउने हो भाइ।
हो दामी, best of luck, best of luck, best of luck दाइ, बेस्ट अफ लक। ल अँ भाइदेखि पनि फिडब्याक ल्याउ न।
एकैछिन ल, भाइ चाहिँ हाम्रो यङ लाइन भाइ होइन, हाम्रो फार वेस्ट सुदूरपश्चिमलाई रिप्रेजेन्टेट गरिरहेको छ होइन।
अब तिमीले फिडब्याक दिनु पऱ्यो भाइ।
यही भाइलाई पुरा बोटिङ होइन, जति पनि मेरो जति पनि फलोवर छौ होइन, जति साथीहरू छौ मलाई चिन्ने नचिन्ने होइन, बिस्तारै चिनिरहेछन्, बढिरहेछ।
अँ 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 अँ
भाइलाई चाहिँ बोटिङ गर्ने, फाइनल पुगाउने, फाइनलमा जित्ने होइन, त्यसपछि काला गोरा धौला पेला सब हेर्ला होइन बाबु।
अँ
ल मैले चाहिँ क्याप्टारे भनेको छु गोदानपुरनिर क्याफे छ, बिजी क्याफे भनेर त सुनिहाल्ने केटाहरूको जक्सन। त्यहाँ चाहिँ कस्तो भनेपछि खरायोको मासु बेच्चाएर मोमो बनाएको जब खरायोको मोमो नेपालमा कोही बेच्चारेन, हामी बेच्चाएर त कसो चलाउनु ल भन्नु, आफ्नो एकदम हाम्रो आफ्नो हिसाबले भन्नु कस्तो लाग्यो यो आइडियोलोजी, कस्तो लाग्यो?
अँ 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 मोमो बनाएर कोही बेचिरहेको छैन। कस्तो होला त भाइ? भाइ आउँछ पहिला टेस्ट गर्छ होइन भाइले, अनि त्यसपछि भन्छ भाइले।
एकदम नाइ आइडिया सोधे, टेस्ट त सबलाई गराउने हो जम्मैलाई, टेस्ट त तसो हो र कसो हो र,
अँ होइन, आइडिया राम्रो छ,
राम्रो।
राम्रो राम्रो बोल्दै चल्छ चल्छ भन्नु जाओस्।
निको हो चल्ने हो। ल दुई शब्द भनिदिनु त ड्याममा आफ्नो भाषा पहाडीमा।
ल आउनु पर्यो, त्यो त्यहाँ चाहिँ खानु पर्यो, ट्राई गर्नु पर्यो सबले, त्यही
अँ हो
भोट पनि पाउनु पर्यो,
हो। भोट पनि हाल्नु पर्यो,
हाल्नु पऱ्यो
हो त, जिताउनु पनि पर्यो,
फाइनलमा त आउनु
हो।
भोट गर्नलाई
होइन त्यो त सबलाई थाहा छ, अलरेडी थाहा छ नि त।
त्यो त त्यो थाहा
भाइलाई एकदम सपोर्ट गर्नु होला मेरो भाइ यङ लाइन भाइ होइन।
सपोर्ट गर, त्यही हो। जे होस् दामी भयो होइन। कस्तो भयो चित्त बुझ्यो नि आजको पर्फर्मेन्स, सर्टै सर्ट दामी, एनर्जी बवाल भयो होइन।
दामी आज पनि दामी भयो
अब सरी भन्नेले भनिसके, अब धेरै मन दुखाउनु हुँदैन।
भनिसके, 20 चोटि भनिसके,
अब जे होस् जहिले एक्लै आए पनि भाइले एक दिन देखाउने हो, एक दिन देखायो पुग्यो न, त्यो सधैँ देखाउनै पर्छ भन्ने छैन होइन।
बाँकी उही हो छैन
जे होस् हाम्रो फुल पश्चिम सपोर्टमा छ सबले चाहिँ। अब फाइनलको लागि भोट गरौँ केटा हो, त्यही हो।
एकदम सबैले सबैले भोट गर्ने भाइलाई जिताउने जसरी पनि
ल हेर्दै गरौँ, अब इन्डिङमा भेट्नुपर्छ सबै आर्टिस्टहरूलाई, त्यही हो। एक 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 लट यसो सबैसँग टक हानिदिनुपर्छ।
हो, त्यही हो।
ल कोल्याब राउन्ड बाँकी छ है केटा, अब चाहिँ ब्रेक भयो अनि सबै केटाहरू बाहिर यसो रमजममा यहाँ केटाहरूले फोटो सेसन हानिरहेको छ भ्योमा दाइसँग।
आउँछ नि
ल ठिक छ केटा हो, खिच खिच
ऱ्यापिड मोमोको सोध्न, ऱ्यापिड मोमोको सोध्न
खिचिदिउँ खिचिदिउँ, त जान त जान, म खिचिदिन्छु।
एकैछिन भिडियो बनाएर ल्यान भाइ।
होइन तपाईँलाई यो एकचोटि
ल ल कसले कसले
हजुर,
ऱ्यापिड मोमोको बारेमा
अब ऱ्याबिट मोमो कन्सेप्ट चाहिँ नयाँ हो। मैले चाहिँ खाँदैन ऱ्याबिट, अलिकति कस्तो अर्कै लाग्छ क्या, किनभने त्यो फाल्ने टाइपको चिज जस्तो लाग्छ। तर डिफ्रेन्स चाहिँ स्ट्यान्ड आउट हुन्छ, तर एकदम लिमिटेड कस्टमर चाहिँ हुन्छ। सुरुमा च्यालेन्जिङ हुन्छ, अब लङ टर्मको लागि सोचेर गरेको।
Thank you दाइ, thank you ल, thank you है, एप्रिसिएट दाइ एकदम ल, दामी ल।
फाइनल्ली हामी चाहिँ रुममा पुग्यौँ है। रुच्दा रुच्दा भए पनि हामी रुममा पुग्यौँ। जे होस् आजको सिरपेज दामी नै भयो। मैले त्यति त भ्लगहरू बनाउन पाएन, त्यति खिच्न पाएन, यताउता साथीहरू अलिक धेरै भएर पनि। अनि यताउता हुन त भइरहेको थियो नि त भित्र, अब भिडियोहरू धेरै नै भइरहेको थियो, त्यसले गर्दा पनि अब सोहरू स्टार्ट भइसकेको थियो, त्यसले गर्दा पनि बनाउन पाएन। अलिक कुराहरू कमै गरियो होइन। हामी अब फोकसभरि सपोर्ट गर्नुमै थियो भाइको, बाहिरभित्र गर्दैमा। अब केटाहरू पनि धेरै हुनाले अलिक म्यानेजमेन्ट हुन्छ नि त, कोही यता कोही उता भइरहेको थियो, त्यसले गर्दा नि अब भिडियोहरू बनाउनु पाएन केटा हो। तर राम्रो भयो जे होस् आजको सिरपेज। अनि त्यही हो, अब अलि दुःख लाग्ने कुरा पनि छ होइन, भाइ सेमी फाइनलमा आएर आउट भयो, त्यसले गर्दा त्यो पनि केही फरक छैन। भाइ आउट भयो नि त यार, आज फाइनलमै जान्छ सोचिरहेको थिएँ, त्यो सेमी फाइनलसम्म ल टप सेभेनसम्म पुग्नु भने राम्रो हो, धेरै राम्रो हो होइन त। ल तँलाई कस्तो लाग्यो त एक्सपिरियन्स भन्न त आज सिरपेजको?
आज सही थियो होइन, हामी गयौँ त्यहाँ, यङ लाइन भाइको एनर्जी चाहिँ थियो होइन, जे जस्तो भने पनि केटाहरू सपोर्टर पनि अति थिए, उता ग्याङको पनि देखिरहेको थिएँ म। आज पश्चिमे उठ त ए एक साइड पुरै पश्चिमेले घेरेको थियो आज, जजेसहरूले समेत ऊ भन्नु परेको थियो नि, के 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 हाम्रै टपिकमा कुरा त भइरहेको थियो नि अगाडि स्टेजमा। सरी भन यताउता, आफ्नो पनि त रिजनहरू दियो नि त जजले, मैले तिमीलाई सरी भन भनेको थिएँ यताउता यताउता भन्यो।
त्यही कालुम्यानले गर्दा हो, ठिक छ। त्यही पनि जे होस् फाइनल्ली अब कालुम्यानले सरी भनिहाल्यो नि त दाइ होइन, त्यसले गर्दा चाहिँ
सब राम्रो भयो, राम्रो त। भन्यो भन्यो, माया छ पनि भन्यो हामीलाई, हामीलाईतिर हेरेर माया छ, त्यस्तो झगडा सगडा भन्यो।
त्यसले गर्दा पनि अलि ठिकै भयो भनौँ न, नत्र त जे नि हुनसक्थ्यो होला मेबी होइन, लाग्छ मलाई पनि।
आज हुन्थ्यो, आज हुन्थ्यो हुन्थ्यो।
किनकि अब त्यतिसम्म गर्नै पर्ने छ भन्ने टाइपको त थिएन नि त। अब जो जहाँको भयो भने अब हाम्रो पश्चिमी पारा र पश्चिमी हुड त अब कसलाई थाहा र केटा हो। अब भाइ पो अगाडि एक्लै एक्लै आउँथ्यो र एक्लै गर्थ्यो होइन, जान्थ्यो, ठिक छ त्यो पनि एक हिसाबले।
हो
तर भाइले आफ्नो हुड देखाउन खोजेको थिएन, देखायो भनेपछि अब राम्रोसँगै नै देखायो, आजै देखायो फुल एन्ड फाइनल्ली।
हो, आजै देखायो होइन।
अब अस्ति त हामी जस नर्मली 15-20 जना यत्तिकै चिल गर्न गएको थियौँ होइन, अनि
यही हुड फाइनलमा पनि हुनुपर्छ, यही हुडलाई बोलाउनु पर्छ नै नि।
हुनुपर्थ्यो र अब त्यही पनि अब आज फाइनल्ली अलि
जजेसहरू भनिरहेको थियो अघि फाइनलमा पनि यही हुड हुनुपर्छ, यस्तै हल्ला हुनुपर्छ भनिरहेको थियो, अब आउट भइसक्यो।
यही हुड हुनुपर्छ, यस्तै हल्ला हुनु केही छैन, त्यो पनि यहाँसम्म पुग्नु भन्यो भने राम्रै हो, बवाल भयो होइन, एकदम यङ हुन्छ नि, भर्खर 12 दिएर अब यतिसम्म आफ्नो प्यासनलाई लगेर जानु भन्दा पनि धेरै राम्रो हो है।
धेरै हो, धेरै हो, भाइ त यङ छ नि अहिले, अनि कति छ कति छ
यो मैले त्यतिसम्म चाहिँ सोचेको थिएन कि सेमी फाइनलसम्म नै जान्छ भाइ भनेर। अब हेर्न त मैले त्यो दिनदेखि नै स्टार्टिङदेखि नै हेरिरहेको थिएँ, अब फाइनलसम्म चाहिँ भिजन गएको थिएन कि यो भाइ फाइनलसम्म नै जान्छ बवाल गर्छ भन्ने टाइपको त त्यति बवाल भएको थिएन।
अनि
जे भए पनि लङ वे, लङ त लङ वे कति आउँछ नै, त्यो पनि हो, त्यही पनि मेबी अब त जान्छ कि जाँदैन त्यो हामीलाई थाहा भएन होइन।
टु गो नि अझै यस्तो सोहरू त कति आउँछ कति आउँछ नि। हो होइन
त्यही पनि जोस दामी नै भयो, बवाल भयो, रमाइलो भयो होइन। अनि के हो असली पारा देखाइयो, चलपल हानियो, वाइल्ड दामी बवालवाला चलपल हानियो होइन।
हो, रमाइलो चाहिँ भयो, रमाइलो चाहिँ भयो।
अब जो जति सुकै जहाँको ग्याङ भए पनि फरक पर्दैन पश्चिमी टोलीहरूलाई है।
हो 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 हो
अनि जे होस् त्यही हो, भाइ ग्याङको क्रेज त जता गयो त्यतै चलपल त भन्ने केटा हो, त्यो भन्नै पर्दैन।
हो, अगाडिबाट हामीले पनि कोट्याएनौँ।
त्यो हामी आफै न्यु खोज्नेवाला पनि होइनौँ र न्यु खोज्नेलाई छोड्नेवाला नि होइनौँ।
त्यही त, छोड्नेवाला नै होइन।
अब त्यही टाइपको भयो, जे होस् ठिक छ। अब अगाडि नै केटाहरूले भित्र मजाले भेटेर सर्ट आउट गरिसकेको थियो। जे होस् कालु म्यानले सरी भन्यो भाइलाई, त्यो नि धेरै ठुलो हो, उसलाई पनि फिल भएको होला नि त यार। जे भए पनि आर्टिस्ट आर्टिस्ट हो, अब स्टेजमा त अब हुन्छ नि ऱ्याप ब्याटल हुँदा कसको गाली निस्किँदैन होइन। ब्याटल हुँदा त एकअर्कालाई पन्च लाइनहरू हान्न मिल्यो, एकअर्काको रोस्ट हान्न मिल्यो होइन। त्यही त हो नि त ब्याटल भन्नाले, अब एकअर्कासँग लड्ने हो नि त।
हो हो,
अब बिटमा जे पनि भन्न पाइयो, आर्टिस्ट भए मनको कुरा भन्न पाइयो, बिटमा जे पनि बोल्न पाइयो, त्यो भएन।
मनको कुरा भन्न मिल्यो, मनको कुरा।
अब स्टेजभन्दा बाहिर भएको भए त्यही टाइपको र त्यसरी जोसिनु पर्थ्यो भन्ने अलि स्वाभाविक पनि हुन्थ्यो होला होइन, स्टेजभन्दा बाहिर भएको भए। अब स्टेजभित्रै भयो होइन, अब अन स्टेज भयो, अब हुन्छ नि, अब गेम हो एउटा होइन, यो पनि जे भए पनि आफूले जे होस् गरिरहेछ नि त होइन। त्यसले गर्दा चाहिँ त्यतिसम्म गर्नु पर्थ्यो भन्ने थिएन, त्यही पनि फरक परेन, उसले आफूले रियलाइज गर्यो, सरी भन्यो, त्यही नै धेरै ठुलो कुरा हो, बुझिदियो होइन।
हो हो, बुझ्यो।
ऊ जे भए पनि भाइभन्दा सिनियर हो, दाइ भाइको हिसाबले माया गरेर हिँड्ने हो होइन, त्यो राम्रै भयो। सबै आर्टिस्टहरू राम्रो थियो यार योचोटि सिजन 3मा, सिजन 2 भन्दा है।
थियो।
सिजन 2 भन्दा मलाई चाहिँ सिजन 3को आर्टिस्टहरू राम्रो लाग्यो, जे होस् दामी लाग्यो, खुसी लाग्यो, ल केटा हो। अब त्यही हो, अब अरू त के भनौँ होइन, हेर्दै गरौँ, माया देखाइदिउँ। चाँडै हाम्रो नयाँ नयाँ प्रोजेक्टहरू लट्सप आइरहेको छ, रमाइलो हुन्छ। अनि जे होस् हामी चाहिँ पछि सिर्फै सकिसकेपछि चाहिँ हामी सबै आर्टिस्टहरूसँग बस्यौँ होइन, रमाइलो गरियो केटा हो, सक्दो रमाइलो गरियो। अब यो माइक समाउन फेरि झ्याउ हुन्छ क्या, माकाडक्स यही भेजा लाग्छ। त्यो हुनाले म भ्लग उता बनाउँदा म यो माइक युज गर्ने भएर मगाएँ, तर मैले युज चाहिँ मैले हानेन, म त्यति भिडियोमा युज पनि हान्दैन होइन। यो माइक यत्तिकै राखे मात्र छ, युज कम गरिन्छ। ठिक छ, सबैसँग भेटघाट भयो, सिपी भाइसँग, विटी भाइ, अनि हाम्रो डबल एक्सएल भाइ पनि आएको थियो त्यो सकिँदा, अनि हाम्रो इतिस ब्रो होइन, अनि अरू को थियो मसँग, हामी त्यहाँ फाइनल पछि लास्टमा बिचमा हामी नास्ता खान गयौँ। त्यसले गर्दा चाहिँ कोल्याब राउन्ड त मैले हेरेन है, हामीले चाहिँ सोलो सोलो पर्फर्मेन्सहरू हेऱ्यौँ, कोल्याब राउन्ड त्यस्तो हेरेनौँ। अनि जोस रमाइलो नै भयो भनौँ न, आजको दिन कट्यो आजको होइन। आजको दिन अलि किन लाइट यत्तिकै गऱ्यो बाल न, जे होस् दामी भयो आजको दिन, अलि दामी नै कट्यो। जे होस् रमाइलो भयो। सबै हुडिङहरू त पारा त केटाहरूले दिन चाहिँ छोडेको थिएन होइन, जे होस् अलि बवालै थियो पारा चाहिँ। फेरि
पारा चाहिँ बवाल थियो है केटा हो, सक्दो रमाइलो गरियो। भाइको पर्फर्मेन्स चाहिँ एकदम एनर्जेटिक थियो हुन्छ नि, अब भाइ जहिले अलि फुल एनर्जीमा हुन्छ होइन, जे होस् बवाल दियो भाइले चाहिँ। एभ्री टाइम हुन त सोमा एभ्री टाइम हरेक लट बवाल नै देखा। जे होस् यो चोटिको पर्फर्मेन्स मलाई अझै कडा लाग्यो, तर यति नै अलि दुःख भनेको जे होस् फाइनलसम्म पुग्नु भएन त्यति नै हो। तर सेमी फाइनलसम्म पनि पुग्नु हुन्छ नि, पश्चिमबाट सोलो आएर बवाल पारामा गर्नु होइन, बवाल हो त्यो। नसोचेको भन्दा नि हुन्छ नि, मैले त त्यतिसम्म सोचेको पनि थिएन, त्योभन्दा पनि बवाल हो। जे होस् best of luck for your future upcoming डेजहरूको लागि है भाइ। एकदम हिम्मत हार्नुहुन्न यङ भाइ, बवाल गर्नुपर्छ, तिमीले बवाल गर्छौ फ्युचरमा, मलाई थाहा छ होइन। अनि त्यही हो, हाम्रो पनि चाँडै चाँडै पश्चिममा राम्रो राम्रो सोहरू, ठुल्ठुलो सोहरू हामी आफ्नो तर्फबाट गर्न खोजिरहेछौँ, लेगेसीको लागि, हिपहपको लागि होइन, फार वेस्ट हिपहपको लागि सक्दो दामी अपकमिङ लट्स अफ प्रोजेक्टहरू, सोहरू हाम्रो तर्फबाट भाइग्याङ रेकर्ड्सको तर्फबाट अफकोर्स आउँछ, दामी दामी आउँछ, वेटमा बसौँ है। अनि त्यही हो, नयाँ नयाँ अपडेटहरू अब के हुन्छ नि हाम्रो भाइग्याङको तर्फबाट नयाँ प्रोजेक्टहरू, नयाँ हाम्रो सोहरूको अपडेटहरू चाहिँ सबै हाम्रो फेसबुक पेज भाइग्याङ रेकर्ड्समा आइरहेको हुन्छ, गएर फलो गरौँ। अनि इन्स्टाग्राममा पनि भाइग्याङ रेकर्ड्स छ, इन्स्टाग्राममा नि अपडेटहरू आइरहेको हुन्छ। म सबैको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेकआउट हानौँ। अनि हाम्रो तत्कालै निस्केको प्रोजेक्टहरूको पनि म्युजिक भिडियोहरू, अडियो सबै हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, गएर चेकआउट हानौँ है। अनि हो बरु मनिष भाइ र हाम्रो चेतन दाईलाई चाहिँ आजको हुन्छ नि कुन कसको चाहिँ पर्फर्मेन्स बवाल लाग्यो त्यो चाहिँ सोधौँ होइन, कसको चाहिँ बवाल लागेर चाहिँ एकछिन केटाहरूलाई सोध्छु। अनि कुन चाहिँ सिरपेजको आर्टिस्टहरू दामी लाग्छ त्यो पनि सोधौँ न यसो कुराकानी। म धेरै त बोल्दैन भ्लगमा है, त्यही पनि आज अलि लङ बनाउनु, अब चाहिँ भ्लग कन्टिन्यू गर्नुपर्छ, अब चाहिँ अलि तातिनु पऱ्यो है भनेर हो। अलिकता हामी अरू कुराहरूले नै गर्दा अलि नगर्न पाए हो। अब बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ के भइरहेछ लाइफमा भनेर, बिस्तारै सबै अपडेटहरू आउँछ। त्यसले गर्दा ए विमलले यसले गर्दा यो चिजले गर्दा भ्लगहरू कन्टिन्यू नभएको रहेछ, यस्तो यस्तो गरेर आएको रहेछ, त्यसले गर्दा हो। ल ठिक छ, दामी नै हो, बवाल हो त्यो चिज पनि भनेर चाँडै भन्नुहुन्छ तपाईँहरू, मलाई थाहा छ। त्यही हो केटा हो। अनि हो यो कुरा त दाइलाई सोध्नै बिर्सेँ है, सबैलाई सोधौँ न यसो रूपमा। दाइ तँलाई चाहिँ सिरपेजमा कुन चाहिँ आर्टिस्ट बवाल लाग्यो, कुन चाहिँ आर्टिस्ट बवाल लाग्यो हुन्छ नि अब पर्फर्मेन्स बाई पर्फर्म बाई?
म त आज फर्स्ट टाइमै गएको हुँ, मलाई त यस्तो पर्फर्मेन्स, मैले तिनवटा पर्फर्मेन्स मात्रै हेरेँ हो।
कसको?
मैले फर्स्ट थ्री कसको थियो, फर्स्ट थ्री एउटा यङ लायन भाइको, एउटा चाहिँ अनि कालु भइहाल्यो होइन, शब्दकारको हेरेन नि मैले।
एउटा शब्दकार, शब्दकारको हेर्नु ए सायद एउटा कालो अनि फर्स्ट चाहिँ सायद विटी भाइको भयो क्या?
शब्दकार लास्टमा हो नि। मैले तिनवटा पर्फर्मेन्स हेरेँ सातवटामा होइन। फर्स्ट एउटा मोटे मोटे थियो नि एउटा फर्स्ट के अरे काजी काजी हो कि के।
ए हाम्रो सिक्किमको हो, मलाई ठ्याक्कै नाम थाहा छैन। मेबी सायद ऊ सिक्किमकै हो, थाहा छैन मलाई कुन।
अनि तिनवटा पर्फर्मेन्समा चाहिँ मलाई सबसे दामी चाहिँ यङ लायन भाइकै लाग्यो।
नि एनर्जी त भाइको कुल।
एनर्जी या पुरा स्टेज कन्ट्रोल होइन।
आजको त सोलो पर्फर्मेन्समा चाहिँ सबभन्दा बवाल चाहिँ मलाई सबै आर्टिस्टहरूमा चाहिँ बवाल भाइको नै लाग्यो है।
ऊ स्टेजदेखि तल झरेर पनि उसले पब्लिकसँग पनि थोडा उ गरे हो, इन्टरेक्सन जस्तो गरे हो कि एउटा माहौल स्टेज कभर गरे हो, राम्रो गरे हो।
त्यो त स्टेज कभर त भाइले बवाल गरे हो। अनि खास चाहिँ तँलाई सिरपेजमा को को आर्टिस्ट चाहिँ दामी लाग्छ दाइ अहिलेको सिजन 3को?
सिजन 3को त शब्दकार पनि राम्रो छ नि।
अरू अरू
अरू के अरे के एउटा दुईवटा अरू नाम के थियो, सिपी किङ।
सिपी भाइ, सिपी भाइ
आज जो टप 7मा थियो तिनीहरूमै भन्ने त हो नि।
त्यही टप 7 अहिले।
टप 7मा त्यही छ, यङ लायन भाइ छ एउटा, एउटा चाहिँ अनि सिपी किङ छ, अनि एउटा शब्दकार। मलाई चाहिँ
दामी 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 दामी। मलाई पनि त्यही हो, मलाई विटी पनि बवाल लाग्छ होइन, अनि शब्दकार दामी लाग्छ, अनि हाम्रो यङ लायन भाइ, अनि केएक्स भाइ, केएक्स भाइले पनि बवाल गरेर आउँछ है।
हो, केएक्स हो, उसको पनि राम्रो छ।
सपोर्ट फर केएक्स है। केएक्स भाइ फाइनलमा गइसक्यो, अब तिमीहरूले केएक्स भाइलाई सपोर्ट गर्नुपर्छ है केटा हो। एकदम मनको पनि सफा हुन्छ नि, एकदम रेस्पेक्ट गर्ने दाइहरूलाई है, सबैलाई रेस्पेक्ट गर्ने, मजाको दामी दामी म्युजिकहरू निकाल्छ भाइले पनि, दामी गरेर आएको छ, लेखाइ बवाल लाग्छ मलाई पनि केएक्स भाइको। सबैले अब फाइनलमा सपोर्ट गरिदिउँ भाइलाई हुन्छ नि। उसले पनि जे होस् लाइफमा स्ट्रगल, मैले उसलाई चिन्न लागेको मेबी 2-3 वर्ष त्यहाँ भएको होला, 2 वर्ष समथिङ कति भयो होला, 2-2.5 वर्ष। जे होस् स्ट्रगल त्यो हिसाबदेखि एनटिएफदेखि मैले भेटेँ हो, बबाल एकदम हुन्छ नि, बवाल स्ट्रगल गरेर आइरहेछ उसले पनि, दामी दामी लेखेर आइरहेको हो। सबले अब चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ है भाइलाई। त्यही हो केटा हो। मनिष भाइ चाहिँ कहाँ गयो? मनिष भाइ भेटिराखेन, मनिष भाइलाई सोध्ने भने। ए पसल गएको हो। अनि भाइ ल तिमी भन्छौ, ल ठिक छ, केही छैन।
भाइलाई चिन्छ होला सबले, फारो ऱ्याप ब्याटल हेरे भने चाहिँ एउटा टाइममा होइन, अब हेर्नेहरूले जति चाहिँ चिन्छ होला, फाइनलसम्म गएको हाम्रो भाइ पनि। तर अब ऊ अहिले अलि अन्डरग्राउन्ड बस्ने हुनाले चाहिँ त्यति भिडियोमा आउँदैन भाइले चाहिँ। खास अब हाम्रो ऱ्यापर नै हो, ट्यालेन्टेड ऱ्यापर हो होइन, अब भोलिको फ्युचर हो, बवाल गर्छ होला उसले सकेसम्म, तर क्यामेरामा देखाउनु मिल्दैन र ठिक छ। अब भाइलाई सिधै म्युजिक भिडियोमा नै देखाउँला केटा हो होइन। भाइले पढिरहेछ, लेखिरहेछ, ऊ एकदम स्टडीमा फोकसवाला मान्छे हो होइन। ठिक छ, बवाल। अनि त्यही हो, thank you so much for watching, keep love keep support. अनि सिरपेजमा को को आर्टिस्ट बवाल लाग्छ कमेन्ट गरौँ ल केटा हो। आजको दिन दामी गयो, जे होस् हुन्छ नि, बवालै भयो हो, रमाइलो भयो हो।
रमाइलो भयो दिन चाहिँ, दिन चाहिँ रमाइलो।
जे होस् चलपल दामी भयो फारसको केटाहरूको होइन त, हुडको चलपल बवाल भयो।
दियो दियो केटाहरूले दियो दियो।
त्यही हो, पश्चिमी टोली सिरपेजमा छिरेपछि के हुन्छ त, त्यही त हो नि, बवाल हुन्न त। अस्तिको एपिसोडमा पो केटाहरू कोही जान पाएको थिएन, नत्र त बाहिर भुटन हुन्थेन त, हुन्थेन त दाइ, भुटन हुन्थ्यो नि त, कहाँ भुटन कहाँ मासु भन्ने टाइपको हुन्थ्यो नि त, कहाँ हड्डी राख्ने कहाँ मासु राख्ने कहाँ टाउको कहाँ खुट्टा राख्ने हुन्थ्यो नि त।
हो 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 हो। आज पनि अगाडिबाट कोही बोलिदिए भए केही हुन्थ्यो होला आज पनि।
अब ठिकै भयो, हुन्थ्यो हो, बबको हुन्थ्यो, तर अब हामीले बुझ्नुपर्छ आर्टिस्ट भइसकेपछि एउटा हुन्छ नि।
ठिक छ। हो हो हो।
अब अगाडि नै साउट आउट गरिसकेको थियो, साउट आउट गरे हुनाले ठिकै भयो, राम्रो पनि हो, गर्नु पनि हुँदैन। सो बी केयरफुल, पश्चिमको केटाहरूसँग नलाग ल। अब चाहिँ टाटा बाई बाई ल केटा हो। हामीलाई चाहिँ ग्याङ ग्याङ भन्न आउँदैन, हामी नर्मल्ली ग्याङ त ग्याङवाला हो, तर अलगै ग्याङवाला हो, त्यो भनेरै मात्र चल्नेवाला होइन, हामी फेस टु फेस देखाउनेवाला हो है। ल ल केटा हो, टाटा बाई बाई।